अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ सेल्फलेस, नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677 9851101677 मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि सधैँ जस्तै उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट पनि तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। परमप्रभु उच्च हुनुभएको छ, किनकि उहाँ उच्चमा विराजमान हुनुहुन्छ। उहाँले सियोनलाई न्याय र धार्मिकताले परिपूर्ण पार्नुहुनेछ। तिमीहरूका समयको लागि उहाँ पक्का जग र मुक्ति तथा ज्ञान र बुद्धिको बहुमूल्य भण्डार हुनुहुनेछ। परमप्रभुको भय मान्नु नै यस भण्डारको साँचो हो। आमेन। यशायाह 33:5 र 6 पदमा यस्तो लेखिएको छ। र आज हामी पहिलो कोरोन्थी 12:8-10 पदलाई नै निरन्तरता दिँदै आत्माका वरदानहरू सम्बन्धी बुझ्नेछौँ। र आजको शीर्षक रहेको छ आत्माहरू छुट्याउने वरदान। लेखिएको छ धर्मशास्त्रमा, कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। आमेन। आत्मा छुट्याउने वरदान चाहिँ सत्यको आत्मा र झुटको आत्मा छुट्याउने एउटा विशेष क्षमता हो। यद्यपि सबै विश्वासीहरू आत्मा छुट्याउने कामको निम्ति जिम्मेदारी अथवा जिम्मेवारी छन्, तर कतिसँग यसो गर्ने विशेष शक्ति नै हुन्छ। शैतानले सधैँ सोझै परमेश्वरको विरोध गर्दैन, तर नक्कल गर्नेहरूद्वारा बाधा पुर्याउन खोज्छ। ख्रिस्टको विरुद्ध ख्रिस्ट विरोधी, साँचो अगमवक्ता विरुद्ध झुटो अगमवक्ता, गहुँको विरुद्ध सामा भएको कारण नै हामीलाई छुट्याउने वरदान चाहिन्छ। र आत्मा छुट्याउने वरदान भएको व्यक्तिले परमेश्वरले खडा गर्नुभएको वा नक्कल मात्रै गर्दै गरेकोलाई छुट्याउन सक्दछ। तिनमा शैतानको छलको एउटा मुखुन्डो खोल्ने, झुटा शिक्षा पत्ता लगाउने र झुटा शिक्षकहरू खोजेर निकाल्ने एउटा क्षमता रहेको हुन्छ। अरूहरूले छल थाहा पाउन अघि तिनले छलहरू छुट्याउन सक्दछन्। सबै धार्मिक कुराहरूलाई शैतानका छलहरू विरुद्ध सहायता गर्दछ, जसले आफूलाई ज्योतिको स्वर्गदूत जस्तो झुटो एउटा शिक्षकको रूपमा परिणत गर्दछ। हामीले आत्मा छुट्याउने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद चढाउनु पर्छ। तथापि हामी सबैलाई आत्मिक रूपले आत्मा छुट्याउन सक्ने हुनलाई आग्रह भने गरिन्छ। आत्मा छुट्याउने वरदान भएकाले परमेश्वरको वचनलाई ठिकसँग छुट्याउन सक्ने पनि हुँदछ। आज हामी आफ्ना वरपर समुद्र जस्तै विभिन्न किसिमका शिक्षाहरू पाउन सक्छौँ। यसकारण हामी छलफल गर्न सक्ने भनेर आफूलाई बाइबलीय सत्यताको आहार प्रतिदिन हामीले आफूलाई दिनुपर्छ र सत्यको आत्मालाई छुट्याउन जान्नु पर्दछ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। हे प्रभु, मलाई तपाईँको वचन बुझ्न सहायता गर्नुहोस् ताकि मैले मेरो वरपर भइरहेका कुराहरू जाँचेर छुट्याउन सकु। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ, कार्यक्रमको अन्तिमसम्ममा साथ दिनुभएको छ। परमेश्वरको अनुग्रह तपाईँहरूमाथि प्रशस्त भएको होस्, तपाईँहरूको प्रार्थनाको सुनवाई भएको होस्, तपाईँको रोगहरू प्रभु येशू ख्रीष्टको नाउँमा चंगाई भएको होस् र तपाईँको निराश र अशान्ति हृदयमा परमेश्वरको शान्तिले भरिएको होस्। तपाईँहरू कोही परमेश्वरलाई विश्वास गर्नुभएको छैन, परमेश्वरलाई बुझ्न चाहनुहुन्छ भने उहाँ सत्य परमेश्वर हुनुहुन्छ अनि उहाँमा विश्वास गर्ने हरेकले उद्धार पाउन सक्दछ र उहाँमा विश्वास गर्ने हरेकले उहाँको शान्ति र आनन्दलाई महसुस गर्न सक्दछ। तपाईँहरू हामीहरूलाई सम्पर्क गरेर परमेश्वरको बारेमा अझ बढी बुझ्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
घृणाको घुटको पिएर बचाउनु हुने थुमालाई महिमा महिमा। थुकाइ र कुटाइ सहेर घृणाको घुटको